ज्यूहरू जो जो चाहिँ आर्थिक सहयोग लिएर आउनुभएको छ यहाँहरूलाई पनि धन्यवाद छ। देश विदेशबाट हामीलाई सधैँभरि आर्थिक सहयोग गरिरहनुहुने सम्पूर्ण दाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीले विभिन्न खालका काम गरिरहेका छौँ। खानेपानी सबैभन्दा पहिलो प्राथमिकता हो धरानको। यो धरानको खानेपानीको लागि यति धेरै हल्ला गरियो, यति धेरै हल्ला गरियो, यसलाई यो इस्युलाई मैले अन्तर्राष्ट्रियकरण गराइदिएँ है। अस्ति तपाईँको चाहिँ काठमाडौँ भिजिट गर्ने क्रममा जाइका भन्ने कम्पनीमा गएँ, त्यहाँ गएर म चाहिँ हर्क साम्पाङ हो भनेको त म चिन्छु तपाईँलाई, I know you very well भनेर, you are very famous भन्छ जापानिजले है। त्यसले गर्दाखेरि अहिले धरानको खानेपानी समस्या समाधान गर्नका लागि केन्द्र सरकारले पनि बाध्य भएर तपाईँको चाहिँ 5 अर्ब प्लसको पैसा विनियोजन गर्यो। हिजो भर्खर मात्रै खानेपानी मन्त्री माननीय राजेन्द्र कुमार दाईले नै मेरो कार्यालयमै आएर भन्नुभएको थियो, आम संचार मिडियाकर्मी साथीहरूको सामुन्नेमै। र धरानलाई खानेपानी खुवाउने कुरामा होइन हामी जसरी लागेका छौँ, म मेरो 100% एटेन्सनमा 80% चाहिँ खानेपानीमै छ। किनभने खानेपानी भनेको बिहान उठेदेखि बेलुकासम्म चाहिने चिज हो। त्यसले गर्दाखेरि त्यो जोहो गर्नका लागि हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। खोलाको जोड्नेदेखि लिएर सतहको पानी जोड्नेदेखि लिएर तल बोरिङ गर्नेदेखि लिएर पम्पहरू चाहिँ तपाईँको होइन इन्हेन्स गर्नेदेखि लिएर सप्तकोशीको प्रोजेक्टसम्म हामी पुगिसकेको अवस्था हो। तर अब सप्तकोशीको पानी आइपुग्नका लागि त भोलि नै 6 महिनामा त आउँदैन है, आउँछ फेरि, तर 6 महिनामा 1 वर्षमा त आउँदैन। त्यतिन्जेल चाहिँ हामीले के गर्ने त भन्दाखेरि हामी चुप लागेर बस्दैनौँ भनेर हामीले खोलाको जोडिरहेका छौँ। खोलाको होइन पाइप, एउटा पाइप हामीले ल्याइसकेका छौँ। त्यतिखेर ठुलो पाइप पनि ल्याउन सकिन्थ्यो, तर त्यो के भयो त भन्दाखेरि ठुलो पाइप महँगो पनि पर्ने, फेरि भिरमा तान्नलाई एकदम डह्रो है। 10 इन्च 12 इन्चको पाइप भनेको यो एक पिस पाइपमा चाहिँ 84-85 केजी। अब त्यो 84-85 केजी चाहिँ तपाईँको होइन 4-5वटा तानेर बोक्नका लागि त फेरि हनुमानले जन्म लिनुपर्छ होला होइन, we are not Hanuman. त्यसले गर्दाखेरि अब फेरि क्रेन र त्यो के के जति चलाउने त्यो त्यस्तो पनि छैन। आज हामी त्यहाँ गएर देख्नेछौँ, नयाँ आउनुभएको छैन भने यहाँले देख्नुहुन्छ। र हामीले चाहिँ नि पहिला ठिकैको पाइप ल्याएको छौँ र यसपालि पनि थुप्रै पाइपको चाहिँ विस्तार कार्य भइरहेको छ र त्यसका लागि सहयोग गर्नुहुने हाम्रा चाहिँ दाता सरहरूलाई धन्यवाद छ। सबैभन्दा पहिला हाम्रो म्यामहरूले आज खाना स्पोन्सर गर्नुभएको छ भन्ने सुनेको छु। येलो ड्रेसमा आउनुहुने हाम्रो है, उहाँहरूलाई धन्यवाद। यो श्रमदान अभियान अब यसरी सञ्चालन भइराखेको छ। सुरु सुरुमा यो 1-2 दिनको रहर हो भन्थे, अहिले अब यो तपाईँको चाहिँ विकासको नयाँ मोडेल भइसक्यो नेपालको। हामीले श्रमदान नगरिकन हाम्रो देश बन्दैन है। विदेशबाट ऋण लिएर, एडिबी र चाहिँ वर्ल्ड ब्याङ्कबाट ऋण लिएर हामीले चाहिँ बजेट बनाइरहेका छौँ। यसपालिको बजेटमा पनि थुप्रै ऋण समावेश भइरहेको अवस्था हो। हाम्रो उत्पादन छैन, त्यसले गर्दाखेरि ऋण काटेर चाहिँ हामीले गहना लाउनु, भात खानु, लुगा लाउनु र ऋण लिएर देशको विकास गर्नु एउटै कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि श्रमदान गर्नुपर्छ भन्ने हाम्रो चेतना हो। त्यो श्रमदानका लागि हामी सबैजना तयार हुनुपर्छ है। सामान्य विकास गरेर मात्रै हुँदैन। मैले बारम्बार भन्ने गर्छु, हाम्रो छिमेकी मुलुकहरूलाई हेरौँ है, इन्डियासँग हामीले कहिले प्रतिस्पर्धा गर्ने, चाइनासँग कहिले गर्ने? अनि चाहिँ नि हप्तामा एक दिन पनि श्रम नगरेर, एकछिन एक घन्टा पनि श्रम नगरेर हामीले चाहिँ इन्डिया र चाइनासँग कम्पिट गर्न सक्छौँ विकासमा? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि म भन्छु म्याक्सिमम् आफूलाई कदर गर्ने है, पुरा काम गर्नुपर्छ। हामीले कामै गरेको छैन, गफ धेरै छ हाम्रो है, खतरा ठुल्ठुलो गफ छ नेपालीको। त्यो गफमा पनि विरोध छ, फेरि त्यो गफमा पनि होइन सहकार्य, सहमति, राम्रो उन्नयन, तपाईँको चाहिँ प्रोत्साहन र चाहिँ आह्वान हो भए त हुन्थ्यो त। त्यो गफमा पनि विरोध छ। तपाईँको विरोध मैले गरिरहनु पर्ने, मेरो विरोध तपाईँले गरिरहनु पर्ने, अनि जीवन नाश भइराखेको छ पुस्तौँ दर पुस्ता, हामीले केही पनि गर्नु नसक्ने अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमदान अभियान भनेको चान्चुने यसो एउटा पाइप लिएर खानेले त पानी होइन, यो भनेको त देशलाई तपाईँको चाहिँ उठाउने, जुरुक्कै उठाउने, तपाईँ हामी जुट्ने होइन र तपाईँ हामी उठ्ने अभियान हो। यसरी यसलाई बुझ्नुपर्छ र यसरी बुझाउनुपर्छ हामी सबैजना। मैले मात्रै बुझाइराखेर हुँदैन है। श्रमदानलाई खिसी टिक्री गर्ने मान्छेहरू थुप्रै छन्, श्रमदानलाई रोक्नुपर्छ भन्ने चाहना राख्ने मान्छेहरू थुप्रै छन्।
यो देशको विकास हो, यो देशलाई म विकास गर्न चाहन्छु, त्यसको लागि मैले होइन 7 दिनमा 6 दिन मेरो पेटको लागि भए पनि एक दिन देशको लागि काम गर्छु भन्ने चेतनालाई रोक्न खोज्नेहरूको विरुद्धमा पनि हामी बोल्नुपर्छ। किनभने यो देशलाई जति गरिब बनाएर राख्यो त्यति फोहोरी राजनीति खेल्न सकिन्छ भन्ने मान्छेहरू छन् यहाँ। किनभने गरिब मान्छेलाई कजाउन सकिन्छ, धनी मान्छेलाई कजाउन सकिँदैन। धनी मान्छेलाई कार्यकर्ता बनाउन सकिन्छ? सकिन्छ त? लखपति करोडपति मान्छेलाई आइज भाइ भन्दा आउँछ ऊ? आउँदैन। जो मान्छे गरिब छ नि, के खाउँ के लाउँ भयो भने आइज भाइ भन्दा आउँछ ऊ, है। जा गएर त्यहाँलाई कुट भन्दाखेरि उसले फुर्र गएर कुट्छ। कुटे बापत तँलाई 5000 रुपियाँ दिन्छु, पुलिसले पक्रिँदैन तँलाई, त्यसको ग्यारेन्टी मैले लिन्छु भनेपछि त हाम्रो भाइ भतिजो त लागेको छ। त्यस्तो देशलाई, त्यस्तो गरिब देशलाई, त्यस्तो दरिद्र देशलाई हामीले चाहिँ सम्पन्न र तपाईँको विकसित र पछि गएर शक्तिशाली भनौँ न बनाउने हो भने यो श्रमदानको अभियान बाहेक अर्को अभियान छैन। लेखेर राख्नु ढुङ्गामा, है, ठुलो शिलामा झुन्डेर लेखेर राख्नु। यो मेरो भनाइ गलत भएछ भने हर्क साम्पाङ जन्मिएकै थिएन भनेर भन्दा हुन्छ। तपाईँ हामीले सामूहिक श्रम नगरिकन, म भन्दैछु धरानमा एक घर एक श्रमदाताको अभियान अब हामीले चलाउँछौँ। धरानबाट मात्रै 1 लाखजना श्रमदाता निस्किनुपर्छ। 1 लाखजना, 1 लाखजना श्रमदाताको 2 लाखवटा हात चल्नु पर्यो, होइन? यदि त्यो गर्ने हो भने हामीले यो कोठाको पाइप एकै दिनमा लेक बनाइन्छ। खोइ त 1 लाखजना यहाँ भेला भएको देख्दिनँ। केले रोक्यो, केले छेक्यो? हामी अल्छी छौँ कि स्वार्थी छौँ कि पार्टी मिलेन कि जाति मिलेन कि धर्म मिलेन कि के मिलेन? देश त मिलेको छ त, एउटै देश हो त हाम्रो, होइन र? यो देश बन्दाखेरि मैले मात्रै सुख पाउने हो र? तपाईँले मात्रै सुख पाउने हो र? यहाँ सबैजनाले सुख पाइन्छ देश बन्ने हो भने। र त्यो देश बनाउनका लागि एकजनाले मात्रै तपाईँको छैन मेहनत गरेर श्रम गरेर कि थोरै मान्छेले मात्रै श्रम गरेर हुनेवाला छैन। त्यो श्रम गर्नका लागि हामी सबै जुट्नु पर्यो, है। देशभन्दा ठुलो केही पनि छैन। त्यो बुझेर हामी श्रम गरिरहेका छौँ। म सबैजनालाई यो कुरा बुझेर काम गर्नुपर्छ। काम नबुझी काम गर्नेको काम भनिँदैन, होइन? काम त मेसिनले पनि गर्छ, तर मेसिनले कुरा बुझ्छ र? बुझ्दैन, होइन? काम त जसले पनि गर्छ, मेसिनले पनि गर्छ, तर बुझेर काम गर्ने मान्छे चाहिँ श्रमदाता हो। यो कुरा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजना। र अब हामी धेरै बोलिरहौँ भने यहाँ दिन जान्छ, होइन? हाम्रा केही सवारी साधनहरू छन्, ती सवारी साधनमा हामी चढेर अब हामी हाम्रो श्रमदान स्थलतर्फ जानेछौँ र त्यहाँ गएर हामीले चाहिँ हामी छोडिरहेका पाइपहरू तान्नेछौँ, है। बाटो भिरालो छ, अप्ठ्यारो छ, जीवन सजिलो छ र? छैन। त्यही अप्ठ्यारो काम गर्नुपर्छ हामीले। सजिलो काम गर्यो भने त जीवनको अपमान पनि हो, होइन? त्यो त केटाकेटीले गरोस्, होइन? केटाकेटीलाई छोडिदिउँ घरमा, सजिलो छ, भाँडाकुटी खेल्दै। हामी अप्ठ्यारो काम गर्न जन्मेका हौँ, हामी असम्भवलाई सम्भव तुल्याउन जन्मेका हौँ। त्यो जोस र जाँगर तपाईँमा छ कि छैन? एउटा प्रश्न गर्नुहोस्, है। ए फल्नाले बोलाएर के मैले बोलाएँ? मैले बोलाएको होइन तपाईँहरूलाई। मेरो घरको काम गर्न त्यहाँ मेरो घर छैन क्या, मेरो खेताला होइन तपाईँहरू। तपाईँहरू यो देशको, यो देश बनाउने मान्छे, त्यो सम्झेर हामी काम गर्छौँ र पुरा समय काम गर्छौँ, होइन? पुरा समय काम गर्छौँ, सकेको काम गर्छौँ। सबैले उत्तिकै सकिन्छ भन्ने छैन। कतिले 100 केजीको पाइप तान्न सक्ला, कतिले 50 केजीको तान्न सक्ला, कतिले 5 केजीको तान्न सक्ला, तर जसले पनि काम चाहिँ गरेको हुनुपर्छ। हामी रित्तो हिँडेर गफ गरेको कारणले गर्दाखेरि, होइन, हामीले चाहिँ देशलाई अगाडि बढाउन नसकिने। यी कुराहरू छन्। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी प्रस्थान गर्छौँ। अगाडि हाम्रा अगुवाई गर्ने साथीहरू, होइन, मैले नाम लिइरहनु पर्दैन होला, अगुवाई गर्ने साथीहरूले अगुवाई गर्ने हो। गाडीमा तपाईँहरू सचेत बस्ने हो। प्रत्येक गाडीमा एक दुईजना अगुवा हुनु जरुरी छ। हामी कहाँ जाँदैछौँ, कस्तो काम गर्ने भन्ने कुरा गाइड गर्नु जरुरी छ। र हामी फिल्डमा पुगिसकेपछि सेफ्टी ब्रिफिङ गर्नेछौँ, त्यसपछि हाम्रो काम हुनेछ। यहाँहरू सबैको जय होस्। नमस्कार।